गाइस, रिपिट कर रहे हो है। सही हो, सही हो। ए, दामी रहेछ त नि यहाँ त यार। सामुदायिक रेडियो। सो गाइस, अब हामी जान्छौँ साँखु। यहाँ जाने उहाँ जाने भनेर फेरि बाटो मजा आइरहेको छ। बोलेको त केही नसुनिएला, तर पनि हेर्नु होला रमझम। सही हो, सही हो। मजा आइरहेको छ। सही हो, सही हो, सही हो। दामी, दामी, दामी। यस्तो छ। दामी भ्यू छ है गाइस, दामी। कहाँ पुग्ने हो त? हँ? कहाँ पुग्ने हो? कस्तो दामी बाटो थियो, फेरि पछि बाटोमा ल्याइगयो दादा। दादा मकै गाडी भारी यार, सोलिड प्लटिङ छ कि कसम यार। त के हो? के दामी ठाउँ हो। खाल्डो छ, खाल्डो। दामी दामी भनेको। ओ, दादाले उहाँ पो लानु लाग्नु भएको। ठिक छ है, ठिक छ। अब चाहिँ प्लटिङ नजिकबाट हेर्नु। धानबारी। गाउँतिर गइएन, गाउँघरको सम्झना पो आयो त यार। आमामा। के के उखालिने हो आज थाहा छैन। हामी जान लागेको चाहिँ ऊ त्यहाँ पारी हो, हेर्न सक्नुहुन्छ तपाईँहरू। ए, अस्ति नि को को आएर त्यहाँ तैँले र मैले भ्लग हेरेको थियौँ नि, हो त्यही ठाउँ हो क्या हो? हँ? त्यो गुफा सुफा यताउता होला। धान चाहिँ गोड्ने बेला भइसकेको छ है, अल्छिरहेछन् मान्छेहरू, गोड्नु नभएको नि हो। स्टोरेज फुल, काम नगर्ला स्टोरेजले सायद, मलाई जहाँसम्म लाग्छ। त्यही भएर अब बिस्तारै बिस्तारै गर्दै जानुपर्छ। यस्तो दामी धुम धडाका, धुम धडाका, धुम धडाका, धडक धडक धडक। यस्तो दामी छ है। मान्छे यो ठाउँमा आइपुग्यो है त गाइस।
अब चाहिँ झरौँ होला, अनि दृश्य प्रस्तुत गरौँ। यहाँ वरिपरि यस्तो छ, गर्मी छ धेरै, पसिनाले भिजेको अवस्था छ। अनि हामी यहाँ छौँ, आइपुग्यो। भाल भाल बाटो कति कति छ, ठाउँ ठाउँमा त्यस्तो साह्रो नराम्रो छैन, राम्रो पनि छैन, ठिक हो। नेपालको झन्डा जस्तो मलाई, ए नेपालको नक्सा रहेछ नि त, त्यहाँ जानुपर्छ। नेपाल यस्तो ठाउँ छ यहाँ, दामी छ। यो हामी फर्स्ट टाइम आएको। यस्तो सब मकैबारीको बास्ना आयो, बनायो। गाउँको झलक्कै गाउँको याद आयो नि यार। ल यता त नजाने अब।
पालुबारी स्कुल।
साँखु पालुबारी सामुदायिक विद्यालय। ए स्कुललाई त मैले सपना देखेको थिएँ, यो पहिला लगेको थियो। यहाँ चाहिँ यस्तो छ। पालुबारी स्कुल मन्दिर यस्तो दामी छ, दामी छ है। सही हो गया, सही। डेब्यु हाम्रो चाहिँ यहाँ यस्तो छ गाइज। पुरानो पनि भएको रहेछ यहाँ, सायद हालचालै होला।
एउटाको 20।
बिसको महँगो हुँदैन कान्छी। यस्तो हरियो हरियो, अनि यहाँ चाहिँ यस्तो दामी बवाल। अनि म चाहिँ यता यस्तो दामी, अलिक खिच्न मिलेन, एङ्गल मिलेन है। यस्तो दामी आयो। ल त यता हेर अब, सिनेमाटिकतिर कस्तो दामी बनिरहेको थियो, हावा मान्छेको जस्तो। के हो यो, पर्सनल घर पनि छ। घाम छ धेरै नै, हामी चाहिँ टक्क एकछिन बसेर निस्किनु पर्ने, एकछिन यसो फोटोसोटो सुट हुन्छ। अब ठाउँ हेरिहाल्नु होला तपाईँहरूले, साँखुमा टक्क यस्तो दामी पारेको बवालमा छ है त, टक्क आउनु सक्नुहुन्छ। सही, ल बाई बाई, गुड नाइट, जय होस्। भिडियो बनाएको छ, अब फेरि अलिक स्टोरेजको कम भयो, टक्क पारामा काम छ धेरै नै। हामी एकलट घुम्ने, अब फोटोसोटो खिच्ने, यहाँ जाने सर। यस्तो पछाडि हिँडेर चाहिँ बनाउनु पर्ने रहेछ, घामले हान्नु पछाडिबाट मजाले हान्नु नि त, मजाले यस्तो गरेर। सही सही सही। म चाहिँ पछाडि हिँडिरहेको छु।